बरु काट्नुमा मलाई पछि म दसैँ तल भइसक्यो त डल्लै भइसक्यो, म टोकेको छु भनेर बरु डालो लिएर बसेको म यत्रो 3टासम्म जाने हौ।
केजी न खालेर आऊ एउटा।
नाङ्गोले
छ त्यसरी आउँछ न कडा।
कुखुराहरू घर जा सलेलाई त।
भनेको पुरा रेटै छ।
यता यता यता।
म डाइने राख्छु।
नौ होइन त?
नौ मात्रै लगाइदेऊ न, यहाँ अब काट्दा घट्छ नि।
यो दुईवटा बनाउनुपर्छ।
ओ दब घाँसिनेको।
नौवटा ल्याप्लो।
घाँस धेरै काटिछ नि त भाइ।
पहिला भात खानु।
यसमा पकाएकोले पुग्छ त।
न।
जसो पनि एक धार्नी हाम्रो।
यसमा होइन, उमा पकाउँ है।
खसीमा।
खसीमा सबै।
हुन्छ होला हौ त्यसमा।
झ्याङ्गामा।
झ्याङ्गामा।
बाहिरै पकालो, अब ढिलो हुने रहेछ।
कहाँ बाहिर फेरि छाङ छ र?
चुल्हा
भातसँग खानुपर्ने भात पकाउनु लाग्छ।
भात पनि हामीलाई।
अनि सबलाई त नि।
अनि यो त नयाँ सिस्टम, यस्तो चलन चाहिँ गर्नु हुँदैन, यो खानु हुँदैन केटा हो, हाम्रो काटेर खुवाइँदैन पनि।
होइन होइन। होइन।
यो त चलन रड्डी भयो नि त, यो त
चलन त साँच्चै बिग्रियो त यार।
रड्डी चलन भयो नि।
मलाई त साह्रो सही लाग्यो।
नम्बर वान।
मलाई त नम्बर वान।
मोमो पड्किन आँट्यो क्या हो?
वासिम नखानेलाई त तिम्रो मात्रै कसरी त भनेर।
फेरि गर्छ त।
असिम नखाने यहाँ को छ र? ज्ञान कुमार दाइ पहिल्यै खाएको म पुगिरहेछ भनिहाल्छ। साइला पनि खाएकै हो, पहिल्यैदेखि नखाएको भए पो
हो, म स्वाद आउँछ, स्वाद यस्तो रहेछ भन्ने कुरो।
थाहा पाएकै हो होइन।
मासु डल्लो नयाँ सिस्टम निक्ल्यो।
होइन होइन।